मान्यता राखेर राजनैतिक दलहरूको आग्रहमा र प्रमुख जिल्ला अधिकारीज्यूले जिल्लाको सुरक्षा व्यवस्था सम्बन्धमा केही कुराहरू आफ्ना अप्ठ्याराहरू देखाउनु भयो।
अरू पठाइदिनु।
त्यसले गर्दा मेलालाई केही छोटाउँदनी भन्ने उद्देश्यले यो 21 गतेको कार्यक्रमलाई 23 गते सार्ने गरी निर्णय भएको छ।
ए, त्यो पत्रिका।
तदनुरूप 23 गते 11 बजे वीरेन्द्र चोकबाट हाम्रो र्याली सुरु हुन्छ।
नआत्तिनु होला।
त्यो र्यालीले बजार परिक्रमा गरिसकेपछि खुला मञ्चमा प्रवेश गर्छ। खुला मञ्चमा प्रवेश गरिसकेपछि उद्घाटन सत्रको कार्यक्रम हुन्छ। उद्घाटन सत्रको कार्यक्रम पश्चात यो महोत्सवका
हजुर,
अरू मनोरञ्जनमूलक कार्यक्रमहरू उद्घाटन पश्चात सुरु हुनेछन्।
म राखिदिन्छु भाइ। अब यहाँ पत्रकार सम्मेलन भइरहेछ, कार्यक्रम चलिरहेछ।
र यसमा यो हामीले विशेष गरी म्याग्दी जिल्लाको यो म्याग्दी भ्रमण वर्ष भनेर जुन नारा अघि सारिएको छ, विशेषतः यहाँका उद्योगी व्यवसायी साथीहरूले त्यो नारालाई टेवा पुग्ने र उद्योग वाणिज्य सङ्घले जुन एउटा म्याग्दी भ्रमण वर्ष भनेर घोषणा गर्यो त्यसमा पनि थप सहयोग पुर्याउने हाम्रो उद्देश्य हो।
अब एकछिनपछि आधी घन्टाभित्रमा हुन्छ।
र उद्योग वाणिज्य क्षेत्रका थुप्रै साथीहरूसँग व्यक्तिगत रूपमा, सामूहिक रूपमा र एउटा सामूहिक भेलैको आयोजन, कार्यक्रमकै आयोजना गरेर उहाँहरूसँग कुरा भएको छ। र यो रेडियोले गरेको कार्यक्रमप्रति सबैजनाको सदाशयता र सद्भाव चाहिँ रहेको कुरा यहाँहरूमाझ म निवेदन गर्न चाहन्छु। र दोस्रो, यो झाँकी र र्याली सम्बन्धमा विगतमा पनि हामी बसेर यो गऱ्यौँ। अहिले संस्थागत एवं जातीय पहिचान भएका सङ्घ संस्थाहरू, सामाजिक पहिचानमूलक सङ्घ संस्थाहरूलाई यो झाँकी र र्यालीमा सहभागिता जनाउन हामीले आग्रह गरेका छौँ। र र्यालीमा असाध्यै उच्चतम अनुशासन मर्यादामा रहेर नारा ब्यानर सहित र आफ्नो पहिचान खुल्ने खालका गीत सङ्गीत नृत्य सहित त्यसलाई चाहिँ रौनकता दिनका लागि पनि हामीले अनुरोध गरेर लेखी पठाएका छौँ। र यो जातीय, धार्मिक, सामाजिक र सँगसँगै शैक्षिक संस्थाहरूलाई पनि र्यालीमा सहभागिताको लागि हामीले आग्रह गरेका छौँ। सँगसँगै शैक्षिक संस्थाहरूलाई आग्रह गर्नुको पछाडि त्यहाँ नाबालकहरू अथवा उमेर नपुगेका बालबालिकाहरूलाई सहभागी नगराइदिनुहोस् है। र एउटा उच्च लेभलका शैक्षिक संस्थाहरूले उमेर पुगेका विद्यार्थीहरूलाई सहभागिता गराइदिनुहोस्, अन्यथा र्यालीमा शिक्षक, अभिभावक र विद्यार्थीले उत्पादन गरेका उत्पादनमूलक सामग्रीहरूसहित उपस्थित भइदिनुहोस् भनेर आग्रह गरेका छौँ। र सँगसँगै विद्यार्थीहरूले हस्तकला, चित्रकलाको सँगसँगै विज्ञान सम्बन्धी कुनै एउटा उत्पादनमूलक सामग्रीहरू छन् भने तिनीहरूलाई राख्न, प्रदर्शन गर्न निःशुल्क स्टलको व्यवस्था मिलाउनका लागि पनि हामीले व्यवस्था मिलाएका छौँ। र यो स्थानीय उत्पादनका सामग्रीहरू जस्तो अल्लो, कुवा, छाला, जुत्तादेखि लिएर भाँडा बर्तनका कुराहरू जो विशुद्ध एउटा स्थानीय रूपमा उत्पादित भएका छन् त्यस्ताको प्रदर्शनी र बिक्री वितरणको लागि स्टल राख्छु भन्न आउने साथीहरूलाई पनि स्टल शुल्क नलाग्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। र आजै 3:30 बजेदेखि 4 बजेभित्र स्टल बुकिङ गर्न चाहने जति पनि नाम दर्ता गरेका त्योहरूलाई त्यो स्टलको नम्बरिङ गोला प्रथाद्वारा त्यो रोजाउने काम पनि खुला मञ्चमा हुन गइरहेको छ। र रेडियोले अत्यन्त साधारण खर्चमा असाध्यै एउटा मितव्ययिता कायम गरेर, पारदर्शिता कायम गरेर यो काम गर्न गइरहेको छ। र यसको उद्देश्य मैले यस पूर्व पनि निवेदन गरेँ, रेडियोको व्यवस्थापकीय सुधारको सँगसँगै पत्रकार आकस्मिक कोष, पत्रकारिता आकस्मिक कोष भनेर एउटा सुरुवात गर्ने काम पनि यही महोत्सवबाट, पर्यटन महोत्सवबाट सुरु हुनेछ। यसको निमित्त त्यसलाई कसरी, कहाँ, कुन रूपमा लैजाने भन्ने कुरा पनि यहाँहरूले सुझाव दिनु नै हुनेछ भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो आकस्मिक पत्रकारिता कोष, कुनै पत्रकार अचानक बिरामी हुनुहोला, कुनै पत्रकारलाई तुरुन्तै पोखरा लैजानु पर्ने होला, काठमाडौँ लैजानु पर्ने होला, त्योमा थोरै मात्र भए पनि एउटा राहत पुगोस् भन्ने उद्देश्यले यसको सुरुवात पनि यो महोत्सवले गर्नेछ। सँगसँगै यो महोत्सवमा अर्को पनि तपाईँहरू मार्फत आम नागरिकहरूलाई गरेको आग्रह के हो त भनेपछि विशेषतः मेला महोत्सवमा युवा शक्तिहरू जो अलिकति रक्सीको नसामा अलि रुमल्लिने अनि त्यसपछि त्यहाँ गएर अनावश्यक रूपमा बखेडा न्यु खोज्ने वातावरण पनि यदाकदा भएको देखिन्छ। त्यो नहोस् भन्नको निमित्त प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा, प्रत्येक ठाउँ ठाउँमा एउटा तपाईँहरू जस्तै प्रबुद्ध वर्गहरूले कम्तीमा खाने पनि लिमिटमा खाने, लिमिटमा बस्ने, लिमिटमा प्रदर्शन हुने, त्यहाँ चाहिँ मेलामा आउने परपाहुना, अतिथि, आगन्तुक पाहुनाहरूको अघिल्तिर म्याग्दीको युवा शक्ति एउटा शालीन छ, सभ्य छ, अनुशासित छ भन्ने खालको एउटा प्रदर्शन गर्नको निमित्त पनि प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा त्यो सन्देश पुगोस् भन्ने कुरा पनि म यहाँहरूको माझमा निवेदन गर्न चाहन्छु। सँगसँगै यसमा यदाकदा यो रेडियोलाई नाम जोडेर कतै यो त फलानु पार्टी विशेषले गर्न खोजेको हो, फलानु व्यक्ति विशेषले गर्न खोजेको हो भन्ने जस्ता आवाजहरू पनि यदा कदा बजारमा सुनिनमा आएका छन्। ती कुराहरूमा विशुद्ध रूपमा यसलाई एउटा रेडियो रेडियोका लागि हो, कार्यक्रम रेडियोका लागि हो, समाजको लागि हो। यसमा कहीँ कतैबाट पनि एउटा राजनैतिक स्वार्थ कसैको पनि जोडिएको छैन र यो आयोजना गर्ने काममा सबै एउटा आस्था विशेषका साथीहरू जुटिराख्नु भएको छ, रात दिन खटिनु भएको छ र यसमा कुनै पनि नभएर एउटा विशुद्ध भावनाका साथ अघि बढेको कुरा पनि समाजमा जानकारी गराइदिनु हुनेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु।